मधेस प्रदेशको राजनीतिमा देखिएको नयाँ समीकरण सातवटै प्रदेशमा लागू हुने सम्भावना बढेर गएको छ। मधेस प्रदेश सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी ब्याक भए लगतै सत्ता समीकरण बदलिएको हो, जसको परिणामस्वरूप बाहिरबाट खेलिरहेको नेकपा एमाले सरकारमा प्रवेश गरेको छ। हाल मधेसमा नेपाली कांग्रेसको नेतृत्वमा बनेको नयाँ सरकारमा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा सत्ता साझेदारका रूपमा रहेका छन् भने यी तीनै दल मिलेर बाँकी छवटा प्रदेशमा पनि सरकार बनाउने तयारी गरिरहेको छ। प्रदेश सरकार फेरबदल गर्ने विषयमा छलफल गर्न कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणाले गत वैशाख 29 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवासमा भेटेका थिए। त्यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले कांग्रेसका शर्मा र राणासँग कुराकानी गरेका थिए। ओली निवासको उक्त छलफलमा दुई दलबीच यसअघि भएको सहमति अनुसार प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा मुख्य रूपमा कुराकानी भएको थियो। छलफलमा कांग्रेस, एमाले र नेकपालाई समेत सहकार्यमा लैजाने विषयमा आन्तरिक संवाद भएको छ। प्रदेशमा सरकार फेरबदल, संविधान निर्माण, पक्षधरबीच सहकार्य लगायत विषयमा एमालेका अध्यक्ष ओली र कांग्रेसका सभापति गगन थापाबीच पनि कुराकानी भएको छ। जेठ 4 गते बसेको एमाले सचिवालय बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपालाई दिएर अगाडि बढ्न सहमति जनाएका थिए। यसले विपक्षी दलहरूबीचको गठबन्धन बलियो हुने उनको तर्क थियो। गत वर्ष भदौमा भएको जेन्जी आन्दोलनका कारण सङ्घमा सत्ता गुमाएका यी तीन दल फागुनमा भएको निर्वाचनमा लज्जास्पद हार बेहोरेका थिए। तर कांग्रेसले यस्तो कुनै निर्णय नगरेको प्रवक्ता देवराज चालिसेको दावी छ।
प्रदेश सरकारमा कुन दल भन्ने कुरो होइन कि को को माननीयहरू हुनुहुन्छ सांसदहरू। अब त्यो योभन्दा अगाडि देखिएको के चाहिँ छ भने कि एमाले, कांग्रेस, माओवादी, तत्कालीन नेपाली कम्युनिस्ट पार्टी, मधेसका पार्टी छन्, केन्द्रित पार्टी छन्, कतिपय राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ कतिपय ठाउँहरूमा। अब मधेसको सरकारलाई सबैभन्दा बढी इफेक्टिभ बनाउने उद्देश्य हो। अब यो चुनावभन्दा अगाडिका सरकारहरू अलि आफ्ना कामहरू, कारबाहीहरू बढी जनअपेक्षित, अलि बढी सङ्घीयताको औचित्य प्रमाणित गर्ने खालका जनअपेक्षित नीति निर्णयहरू गरून्, लोकप्रिय बनुन् भन्ने हाम्रो आकाङ्क्षा हो। भइरहेका सरकारहरूले तिनले आफ्नो कार्य गर्ने पद्धतिमा पनि केही परिवर्तन रूपान्तरण गर्नुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नै प्रदेश सरकारमा सहभागी हुनेबारे कांग्रेस र एमाले दुवै पक्षबाट प्रस्ताव आएको बताएका छन्। दाहालले प्रदेश सरकार बनाउनका लागि कतै कांग्रेसको तर्फबाट र कतै एमालेको तर्फबाट प्रस्ताव आइरहेको दावी गरेका हुन्। हाल प्रदेश सरकारमा कांग्रेस र एमालेको समीकरण छ। 2081 साल असार 17 गते कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार बागमती, गण्डकी र सुदूरपश्चिममा सरकारको नेतृत्व कांग्रेसले गरिरहेको छ। उक्त सहमति अनुसार मधेस सरकारको नेतृत्व जनमत पार्टीले पाएको थियो। तर पछि विकसित राजनीतिक घटनाक्रमबाट कांग्रेसले सरकारको नेतृत्व गर्दै आएको छ भने नेकपा पनि सत्ता साझेदार दल बनेको छ। यो निर्णयले मधेस सरकारबाट मधेस केन्द्रित दलहरू पूर्णतः बाहिरिएका छन्। यता जनता समाजवादी पार्टीका संरक्षक तथा राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले बाहिरिएका दलहरू पुनः सरकारमा सहभागी हुन सक्ने तर्क गरेका छन्। उनले सम्भवतः दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी मधेस सरकारबाट बाहिरिने दावी समेत गरे।
अब यिनीहरू केन्द्रबाट एउटा निर्णय के गरेको थियो भने केन्द्रबाट तोक्ने, त्यस बेला मैले विरोध गरेको थिएँ, यो त हस्तक्षेप भयो, केन्द्रबाट तोक्न हुँदैन थियो। तर पछि गएर यो 6-7वटा प्रोभिन्स छ, 3वटा एमाले लिएको छ, 3वटा कांग्रेस। अब यिनीहरू सुरुमा के भनेको थियो कि त्यो मधेसीहरूलाई छोडिदिउँ, मधेसी पार्टीहरूलाई छोडिदिउँ। त अहिलेसम्म चाहिँ त्यो त्यसै थियो। अस्ति चाहिँ के भयो कि यो दुइटै मिलेर अरूलाई आउट गरेर अरूलाई सामेल गरेन।
हुन त नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रदेश संरचनामा गठबन्धन गर्ने अन्तिम तयारीमा पुगेको छ। पूर्व सहमति अनुसार नै प्रदेशमा सरकार फेरबदल गर्ने निर्णयमा तीन दल पुगेको हो। नेताहरूका अनुसार सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने र बाँकी तीन तीन प्रदेशको नेतृत्व नेकपा एमाले र नेपाली कांग्रेसले गर्ने गरी योजना अघि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।